जाली नोट पहिचान सम्बन्धी सचेतनात्मक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
एक मिनट, यो हजारको त्यहाँ जाली हालियो। अब सक्कली जाली, ए सक्कली नोट चाहिँ हेर्नुहोस्, सक्कली नोट चाहिँ बल्दैन, सीमित ठाउँ मात्रै बल्छ।
भनेको जाली नोट हाल्दा चाहिँ पुरै बल्दो रहेछ है।
यो चाहिँ जाली नोट हाल्यो भने चाहिँ पुरै बल्छ, यसरी यसरी सबै बल्छ। यहाँ माथिबाट हेर्नु भने नि यहाँ क्रिङ क्रिङ देखिन्छ, हेर्नु जाली नोटमा क्रिङ क्रिङ देखिन्छ, त्यो तलेजु भवानीको।
नेपाल राष्ट्र ब्याङ्क विराटनगर कार्यालयले कार्यक्रमलाई औपचारिकता प्रदान गर्दै गर्न चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म नेपाल राष्ट्र ब्याङ्क विराटनगर कार्यालयका निर्देशक श्री शैलेन्द्र रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन तथा आजका वार्ताकार नेपाल राष्ट्र ब्याङ्क विराटनगर कार्यालयका उपनिर्देशक श्री अच्युत कुमार थापाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। म पहिले आजको समय समयमा गर्दै आइरहेको यहाँलाई अवगत नै छ तथा ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत पनि हामीले कार्यक्रमहरू आयोजना गरिरहेका हुन्छौँ। बनाउने प्रयास विभिन्न मिडियाका माध्यमहरूबाट, पत्र पत्रिकाको माध्यमहरूबाट पनि सुसूचित गरिरहेका हुन्छौँ।
पैसा भयो, सक्कली पैसाको भयो, यहाँनिर सक्कली पैसाको हाल्यो, सक्कली पैसा यो चाहिँ एकदम मेहनतपूर्वक बनाएको छ यो नक्कली। तपाईँलाई यो चाहिँ अरू नर्मल हजारको जस्तो छैन क्या, नक्कली यस्तो फोटोकपी होइन, यो ठ्याक्कै फोटोकपी च्यातिन्छ यसलाई। यहाँ पानीले यसलाई छोयो भने यसरी चलायो भने च्यातिन्छ क्या।
केमा? नक्कलीमा? नक्कलीमा फिल हुँदैन।
अब यहाँ छ नक्कली।
सबै चाहिँ नि व्यवसायिक कारोबार गर्नुहुन्छ, कारोबार गर्दाखेरि त्यहाँ के हुन्छ, भुक्तानी दिने हुन्छ। मुद्रामध्ये पनि प्रमुख चलन चल्ती ब्याङ्क नोट सम्बन्धी चाहिँ सचेतना कतिको छ तपाईँहरूको? यही ब्याङ्क नोट जाली परिदियो भने के हुन्छ, त्यसको सुरक्षा विशेषताहरू के के छ त नेपाली नोटको, कसरी बन्छ, के के प्रविधि उपयोग हुन्छ यसमा भनेर केही जानकारी गराउन चाहन्छु। एक नम्बर कुरो। दोस्रो नम्बर, यति चाहिँ हामी गर्न सक्ने बनाउँछौँ, सक्कली तथा नक्कली नोटमा के फरक छ, यति चाहिँ चिन्ने हजुरहरूलाई बनाउने हाम्रो लक्ष्य छ र सफल पनि हुन्छौँ होला। हजुरहरूले ध्यान दिएर हेर्नुभयो भने जाली नोट यो हो, यो चाहिँ अब सक्कली हो भन्दा चाहिँ छुट्याउन सक्ने भएर यहाँबाट जानुहुन्छ। अनि अलिकति हामी नोट, सफा नोटको बारेमा सचेतना पनि हल्का केही स्लाइडहरू चाहिँ नै प्रस्तुत गर्न चाहन्छु। यसमा मुख्य छलफल व्यवस्था विषयवस्तुहरू चाहिँ हाम्रो ब्याङ्क नोट सम्बन्धी व्यवस्था, ब्याङ्क नोट सम्बन्धी के कस्ता व्यवस्थाहरू गरिएका छन्, त्यस्तै गरी करेन्सी स्पेसिफिकेसन, यो स्पेक हुन्छ करेन्सीको, कस्तो कस्तो किसिमको हुन्छ, यसको छपाई प्रविधि कस्तो हुन्छ, मसी कस्ता हुन्छन्, यस्ता कुराहरूको बारेमा पनि म केही जानकारी गराउन चाहन्छु। विभागले गर्छ। अब के मुद्रा व्यवस्थापन विभागले के आधारमा गर्छ त भन्दाखेरि प्रमुख कानुनी आधार भनेको चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्क ऐन हो। नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 5 को 1 को कमा स्पष्ट लेखेको छ।
त्यसै गरेर 81-82मा हेर्दाखेरि दुईवटा मुद्दा चलेको देखिन्छ र अहिले आएर चाहिँ हामीले तिनवटा मुद्दा एउटा इटहरीबाट चलेको देखिन्छ। नोटको चाहिँ कस्तो रहेछ भने कसलाई जस्तै जाली नोट त कतै न कतै त दिनु पऱ्यो, कसलाई दिने भन्दाखेरि चाहिँ अलिकति जस्तै व्यवसायहरूमा पनि वृद्ध हुनुहुन्छ कोही बसेर चाहिँ यसो केही बेच्दै हुनुहुन्छ, अथवा रिचार्ज कार्डै भन्यो अथवा चुरोट लिन भन्यो, उनीहरूले ट्रायल गर्ने रहेछन् सुरु सुरुमा। यो चाहिँ यसको रियाक्सन के आउँछ भन्ने हिसाबमा पहिला ट्रायल गर्ने, त्यो ट्रायल पास भएपछि त्यसपछि अलिक ठुलो 20,000 रुपियाँ दिनुभयो भने चाहिँ हातले गनेर 20,000 भनेर गन्छौँ, अलिअलि हातले छुन्छौँ पनि, यसो हेर्छौँ पनि। तर 1 लाख रुपियाँको गड्डी आयो भने के हुन्छ, एक गड्डी आयो भरेर मेसिनले गनिहाल्छ, तपाईँको मेसिनमा हेर्नुहुन्छ 100, ब्याङ्कले पनि 100 थान भने तिनचोटि गनिदिन्छ, 100 थान भने छलफल गोजीमा हाले हिँड्छौँ। विश्वास हो नि, सबै कुरो विश्वास हो।
नेपाल राष्ट्र ब्याङ्क ऐनमा नै स्पष्ट व्यवस्था छ कि नेपालको मौद्रिक एकाइ रुपैयाँ हुनेछ र यस्तो रुपैयाँको जमानत नेपाल सरकारबाट प्राप्त हुनेछ भनेर उल्लेख गरेको छ। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कलाई नेपालभित्र ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार हुनेछ र यस्तो नोट तथा सिक्का नेपालमा कानुनी ग्राह्य लिगल टेन्डर हुनेछ भन्ने व्यवस्था हाम्रो ऐनमै स्पष्ट छ र त्यही ऐन अनुसार नै नेपाल।
अहिलेसम्म नेपालमा नोट सिक्काहरूको निष्कासन गर्ने यी कार्यहरू गर्दै आइरहेका छन् र यसको बावजुद पनि अब अहिले तपाईँहरूलाई थाहा छ, बजारमा फेरि केही जाली नोटको बिगबिगी देखिन थाल्यो। अस्ति भर्खर पनि हामीले 2-3 दिन अगाडि पनि 6वटा 7वटा प्रत्येक दिन जस्तो अस्ति 3-4 दिन जाली नोटहरू पनि शङ्कास्पद भनेर आउँछ। हामीले अघि सरले भनिसक्नुभयो, हामीले त्यसलाई चाहिँ सबैबाट त्यसलाई चाहिँ रिएक्जामिन गरेर हेर्दाखेरि जाली नोट ठहर भएर हामीले त्यसलाई जफत गरेका। एकदम सचेत हुनुपर्छ र यसतर्फ विशेष ध्यान दिनु पनि पर्छ। अब पहिले नोट बनाउन धेरै गाह्रो र महँगो हुन्थ्यो, अब अहिले चाहिँ अघि सरले पनि भनिसक्नुभयो, अब अहिले त भन्ने जस्तो हाइटेक मेसिनहरू छ, स्क्यान गर्यो, फोटोकपी गर्यो, जे गरेर पनि नोटहरू बनाउन सकिने भइहाल्यो। यसले चाहिँ हाम्रो यो वित्तीय हाम्रो सुरक्षामाथिको चाहिँ गम्भीर चुनौती हो। यसलाई चाहिँ हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। आइदिनु भयो, धेरै कुराहरू सिक्नुभयो। म यहाँ सबैप्रति आभार पनि व्यक्त गर्छु र धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै गरी आज यो प्रेजेन्टेसन राम्रो प्रेजेन्टेसन गरिदिनु भएको छ, यहाँलाई धेरै कुराहरू जानकारी गराउनु भएकोमा म नेपाल राष्ट्र ब्याङ्क विराटनगर कार्यालयका उपनिर्देशक अच्युत सरलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यहाँको अहिलेको वस्तुस्थिति जाली नोटको सम्बन्धमा आफ्नो धारणा राखिदिनु भएकोमा म जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक श्री हेमराज सरलाई पनि म धन्यवाद दिन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कका साथीहरू जसले आज कार्यक्रम आज यहाँहरू अर्गनाइज गर्नुभएको सुरेशजी र म सुजनजीलाई पनि म धन्यवाद दिन चाहन्छु।